ठुला नेताको नजरमा हर्क साम्पाङ। विभिन्न नेताहरूले उहाँको बारेमा कमेन्ट गर्नुभएको हामी देख्छौँ। केपी ओलीले कुनै बेलामा व्यङ्ग्य गर्दै भन्नुभयो हर्क साम्पाङलाई कि देश चलाउन ढुङ्गा बोकेर मात्र पुग्दैन। प्रचण्डले भन्नुभयो हर्कको ऊर्जा विद्रोह हो, नयाँ रूप हो यो विद्रोहको, तर यो कार्यशैलीलाई भने सरकार सञ्चालनको मानक मान्न सकिँदैन, यसरी मात्रै सरकार सञ्चालन हुँदैन, किनभने उहाँहरू अनुभवी सरकार सञ्चालकहरू हुनुहुन्थ्यो। रवि लामिछानेले हर्कलाई एउटा परिवर्तनको सहयात्रीको रूपमा व्याख्या गर्नुभयो। हर्कले पनि त्यस्तै गर्नु भएन, उहाँले भन्नुभयो यो रविको हाइवे पोलिटिक्स हो भनेर चुनौती दिनुभयो। उहाँको तर्कको धार यति तिखो छ कि उहाँले गगन थापा, जसलाई रुटेड पोलिटिसियन भनिन्छ, गगन थापा जस्ता युवा नेतालाई पनि कोठे राजनीतिज्ञ भनेर त्यस्तो दर्जामा राखिदिनु भयो। उहाँ भन्नुहुन्छ तपाईँहरूको भाषणले पेट भरिँदैन, मेरो कोदालोले पेट भरिन्छ। यो तर्क कुतर्क जे होस् यसको निर्णय त इतिहासले गर्ला, तर्क हो वा कुतर्क हो, तर यसले स्थापित नेताहरूलाई भने पक्कै रक्षात्मक बनाएको छ। धेरै स्थापित भनिएका नेताहरू उहाँबाट अलिकति आशंकित भएका छन्, डराएका छन् भनौँ न, अर्को भाषामा भन्यो भने चुनौती महसुस गरेका छन्।